नमस्कार। कम्प्युटरसँग सम्बन्धित विभिन्न भिडियोहरू ल्याउने क्रममा आज म कम्प्युटर सञ्जाल सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। साथै म यस च्यानलमा विद्यालय तहदेखि कलेज तहका विभिन्न विषयहरूका भिडियोहरू प्रस्तुत गर्दै जानेछु। त्यसै गरी लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगको लागि उपयोगी हुने भिडियोहरू पनि प्रस्तुत गर्दै जानेछु। त्यसैले तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज सुरु गरौँ कम्प्युटर सञ्जाल सम्बन्धी जानकारीबाट। कम्प्युटर सञ्जाल, विशेष गरी कम्प्युटर सञ्जाल अथवा कम्प्युटर नेटवर्क भनेको एउटा यस्तो सञ्जाल हो जहाँ विभिन्न उपकरणहरू एक आपसमा जोडिएका हुन्छन्। अर्थात् कम्प्युटरसँग सम्बन्धित विभिन्न उपकरणहरू कुनै न कुनै प्रकारबाट सम्बन्ध स्थापित गर्न सक्छन्। तिनीहरूलाई हामी कम्प्युटर सञ्जाल भनेर भन्न सक्छौँ। जस्तो टेलिफोनको network, radio network, cable network आदि नेटवर्किङ मार्फत सूचनाहरू चाहिँ आदान प्रदान गर्न सकिन्छ। कम्प्युटरहरूलाई तार वा ताररहित प्रविधिबाट नेटवर्क गर्न सकिन्छ। कम्प्युटर नेटवर्कले साधारणतया विभिन्न कामहरू गर्दछन्, जस्तो फाइलहरू, data, printer, hard drive, CD, internet, software आदि विभिन्न हार्डवेयर स्रोतहरू सेयर गर्छ अर्थात् बाँड्छ। त्यसैगरी electronic communication, email, messenger, voice message, Facebook आदि सेयर गर्दछ। र अर्को कुरा, कम शुल्कमा धेरै कामहरू गर्न सकिन्छ कम्प्युटर नेटवर्क मार्फत। नेटवर्किङका फाइदाहरूको कुरा गर्दा कम्प्युटर नेटवर्किङले डाटा तथा सूचनाहरूलाई या कम्प्युटरहरूबीच आदान प्रदान गर्न मद्दत गर्दछ। हार्डवेयर र सफ्टवेयरहरू प्रयोगकर्ताहरूबीच आदान प्रदान गर्न मद्दत गर्दछ। यसले कम्प्युटरलाई सर्भरको मद्दतबाट केन्द्रीय नियन्त्रण गर्न मद्दत गर्छ। त्यसैगरी यो सिस्टम सस्तो, छिटो र भरपर्दो सञ्चारको प्रविधि हो। धेरै प्रयोगकर्ताले एकै समयमा कम्प्युटरमा पहुँच राख्न सक्दछन्। यी चाहिँ भए कम्प्युटर नेटवर्किङका फाइदाहरू। त्यसैगरी यसका बेफाइदाहरूको कुरा गर्दा कम्प्युटर नेटवर्क सिस्टम जडान गर्न चाहिँ अलिक महँगो पर्छ भने कम्प्युटरको सुरक्षा कमजोर हुन सक्छ। यो सिस्टम जडान गर्न प्राविधिक जनशक्ति आवश्यक पर्दछ। कम्प्युटर नेटवर्किङका लागि आवश्यक पर्ने विभिन्न उपकरणहरू छन्। तिनीहरूमध्ये सबैभन्दा पहिला हामीलाई कम्प्युटरको आवश्यकता पर्दछ। कम्प्युटर नेटवर्किङ गर्न कम्प्युटर आवश्यकता पर्दछ, जुन चाहिँ एउटा विभिन्न कम्प्युटरहरूमध्ये एउटा विशेष किसिमको कम्प्युटर हुन्छ जसलाई हामी सर्भरको रूपमा प्रयोग गर्दछौँ अथवा सर्भर भन्दछौँ। बाँकी कम्प्युटरहरूलाई क्लाइन्ट वा टर्मिनल कम्प्युटरको रूपमा लिन्छौँ र यस्ता कम्प्युटरहरूको आवश्यकता कम्प्युटर नेटवर्किङको लागि पर्दछ। त्यसै गरी अर्को छ एनआइसी कार्ड। एनआइसी अर्थात् नेटवर्क इन्टरफेस कार्ड भन्ने हुन्छ। कम्प्युटरको पछाडिपट्टि भागमा RJ45 jack जोड्ने एउटा पोर्ट हुन्छ जसलाई हामी एनआइसी कार्ड भनेर भन्छौँ। यसमा अर्को एउटा कम्प्युटरबाट आएको नेटवर्किङ तार चाहिँ जोडिन्छ। त्यसै गरी कम्युनिकेसन मिडिया, डाटा र सूचनाहरू एक कम्प्युटरबाट अर्को कम्प्युटरमा सञ्चार हुने माध्यमलाई हामी कम्युनिकेसन मिडिया भनेर भन्दछौँ, जुन चाहिँ गाइडेड पनि हुनसक्छ र अनगाइडेड पनि हुनसक्छ, दुई किसिमको हुन्छ यो मिडिया। त्यसै गरी अर्को डिभाइस भनेको चाहिँ कनेक्टिङ डिभाइस हो। कम्प्युटरहरू एक आपसमा जोडिन वा केन्द्रीकृत गर्नको लागि विभिन्न उपकरणहरू आवश्यकता पर्दछन्, जस्तो हब, स्विच, ब्रिज र रिपिटर। यिनीहरूलाई चाहिँ हामी कनेक्टिङ डिभाइस भनेर भन्दछौँ। नेटवर्किङ अपरेटिङ सफ्टवेयर, विशेष अपरेटिङ सिस्टमले कम्प्युटर नेटवर्कमा जडित सम्पूर्ण उपकरणहरूलाई एक्टिभ गर्नका साथै सूचनाहरू प्रवाह गर्ने र प्रयोगकर्ताहरूको व्यवस्थापन समेत गर्ने काम गर्दछ। Windows 2000, Windows 2003, Windows 2008, Linux आदि नेटवर्किङ अपरेटिङ सिस्टमका उदाहरण हुन्। त्यसै गरी नेटवर्किङका लागि अर्को आवश्यक कुरा हो भनेको प्रोटोकल हो। प्रोटोकल भनेको डाटा र सूचनाहरू प्रवाह गर्नको लागि केही नियमहरू पालना गर्नुपर्ने हुन्छ, जसलाई हामी प्रोटोकल भनेर बुझ्ने गर्दछौँ। ती नियमहरू एउटा सानो प्रोग्राममा लेखिएका हुन्छन् जसलाई प्रोटोकल भनेर बुझिन्छ। प्रोटोकलले डाटाहरू कम्प्युटर नेटवर्कमा कसरी, कहिले र कति मात्रामा प्रवाह गर्ने भनेर स्पष्ट पार्दछ। तिनीहरूमा चाहिँ आइसिपी अथवा IP, transmission control protocol, internet protocol अथवा आइपिएक्स वा SPX, internet package exchange अथवा sequential package exchange, FTP file transfer protocol आदि विभिन्न प्रोटोकलका उदाहरणहरू हुन्। त्यसै गरी अब कम्प्युटर नेटवर्कको कुरा गर्दा कम्प्युटर नेटवर्कहरू भौगोलिक हिसाबले हेर्दाखेरि तिनवटा प्रकारको बाँडिएको छ, जस्तो लोकल एरिया नेटवर्क ल्यान भन्छौँ, मेट्रोपोलिटन एरिया नेटवर्क MAN, त्यसै गरी वाइड एरिया नेटवर्क WAN। यो चाहिँ भौगोलिक आधारमा कम्प्युटर नेटवर्कका प्रकारहरू हुन्। अब लोकल एरिया नेटवर्कको कुरा गर्दा भौगोलिक हिसाबले अथवा तुलनात्मक रूपमा सबैभन्दा सानो क्षेत्रफल ओगटेको कम्प्युटर नेटवर्कलाई हामी LAN अर्थात् ल्यान भनेर भन्ने गर्छौँ। यो कम्प्युटर नेटवर्क एउटा कोठा वा भवनमा मात्र सीमित हुन्छ। यस किसिमका नेटवर्कमा प्रायः तारहरू प्रयोग गरिन्छ, तर अहिले चाहिँ ताररहित नेटवर्क पनि प्रयोग भएको देख्न सकिन्छ। त्यसै घरमा गरिने नेटवर्क वा विद्यालय, प्रयोगशाला आदिहरूमा गरिने नेटवर्क चाहिँ हामी ल्यान नेटवर्क भनेर भन्दछौँ। ल्यान नेटवर्क भन्नाले एउटा सानो सर्भर हुन्छ, सर्भरमा अरू कम्प्युटरहरू, क्लाइन्ट कम्प्युटरहरू जोडिएको हुन्छ। यहाँ चित्रमा पनि देख्न सक्छौँ। अब यो नेटवर्कका फाइदाहरूको कुरा गर्दा भरपर्दो हुन्छ। यो एउटा कम्प्युटर बिग्रिएमा बाँकी अरू कम्प्युटरहरू सुचारू रूपमा चल्न सक्छन्। त्यसै गरी नेटवर्कमा नयाँ कम्प्युटरहरू सजिलै थप्न वा झिक्न सकिन्छ। डाटा ट्रान्सफर रेट पनि अधिक हुन्छ भने कम्प्युटरका स्रोतहरू प्रिन्टर, इन्टरनेट, डिभिडीहरू सेयर गरेर पनि सञ्चालन गर्न सकिन्छ। यसका बेफाइदाको कुरा गर्दा केन्द्रीय उपकरण अर्थात् स्विच वा हब बिग्रिएपछि सम्पूर्ण नेटवर्कमा असर पर्दछ। यो नेटवर्क निश्चित दूरीसम्म मात्र प्रयोग गर्न सकिन्छ, धेरै ठुलो दूरीमा यसको प्रयोग गर्न सकिँदैन। त्यसै गरी अर्को छ मेट्रोपोलिटन एरिया नेटवर्क अर्थात् म्यान। मेट्रोपोलिटन एरिया नेटवर्कको कुरा गर्दा यो चाहिँ पुरा सहरभरि फैलिएको हुन्छ, अर्थात् यसको क्षेत्रफल ल्यानभन्दा चाहिँ ठुलो हुन्छ भने वानभन्दा चाहिँ सानो हुन्छ। अर्थात् म्यान नेटवर्क प्रायः ठुला प्राइभेट वा पब्लिक संस्थाहरूले आफ्ना शाखाहरूका बिचमा गरेका हुन्छन्। यसको अधिकतम दूरी भनेको 75 किलोमिटर मानिन्छ। जस्तो cable net television, cable internet, telephone exchange, banking networking आदि म्यान नेटवर्किङका उदाहरणहरू हुन्। यसको फाइदाको कुरा गर्दा म्यान नेटवर्क भौगोलिक रूपमा ल्यानभन्दा बढी क्षेत्रफलमा फैलिएको हुनसक्छ, फैलिन्छ। अनि धेरैवटा ल्यानहरू बिच नेटवर्क स्थापना गर्न सकिन्छ, तिनीहरूलाई केन्द्रबाट नियन्त्रण गर्न सकिन्छ। त्यसरी यसको गति पनि वानभन्दा उच्च नै रहन्छ। अब यसको बेफाइदाको कुरा गर्दा अलिक खर्चिलो चाहिँ हुन्छ यो नेटवर्क। त्यसमा चाहिँ तारहरू लगायत अनि विशेष खालका उपकरणहरूको आवश्यकता पर्दछ। सुरक्षाको व्यवस्थापन गर्न गाह्रो हुन्छ र यसको क्षेत्र फैलिँदै जाँदा चाहिँ व्यवस्थापन गर्न अलि जटिल हुन्छ यो नेटवर्क। अर्को नेटवर्कको प्रकार छ वाइड एरिया नेटवर्क अर्थात् वान। भौगोलिक रूपमा विश्वभरि फैलिएको कम्प्युटर नेटवर्कलाई हामी वाइड एरिया नेटवर्क अथवा वान बुझ्दछौँ। यसमा सबै किसिमका डाटाहरू, टेक्स्टहरू, अडियो, भिडियो, ग्राफिक्सहरू चाहिँ प्रवाह गर्न, प्राप्त गर्न सकिन्छ। वान नेटवर्क ससाना ल्यान र म्यानहरूको सङ्ग्रह हो, अर्थात् यो वानभित्र ल्यान र वान सम्पूर्ण नेटवर्कहरू यो भित्र पर्दछन्। यो नेटवर्क हजारौँ किलोमिटर टाढा वा एउटा देशबाट अर्को देशसम्म पनि फैलिन सक्छ। यसको ब्यान्डविथ धेरै हुन्छ। यस प्रकारका नेटवर्कमा हामी टेलिफोन लाइन, माइक्रोवेभ र स्याटेलाइट ट्रान्समिसनहरू मिडियाको रूपमा प्रयोग गर्छौँ। वाइड एरिया नेटवर्कका फाइदाहरू। यसको फाइदाको कुरा गर्दा यो भौगोलिक रूपमा ठुलो क्षेत्र बढ्न सक्छ। त्यसै गरी डाटा र सूचनाहरू संसारको कुनै पनि ठाउँमा छिटो प्रवाह गर्न सकिन्छ। यसको मद्दतबाट आफ्नो व्यापार र व्यवसाय विश्वभरि फैलाउन सकिन्छ। बेफाइदाको कुरा गर्दा अलि महँगो हुन्छ, साथै दुईवटा भन्दा बढी ढिलो हुन्छ, अर्थात् अगाडिको ल्यान र म्यानभन्दा अलि ढिलो हुन्छ यसको प्रसार। त्यसरी सुरक्षाको व्यवस्था चाहिँ अलिक कमजोर हुन्छ। अब ह्याकरहरू, क्र्याकरहरूले बाट बच्न चाहिँ विभिन्न उपायहरू लागू गर्दा पनि नेटवर्क चाहिँ अलिक जटिल बन्न जान्छ र दक्ष र अनुभवी प्राविधिकहरूको आवश्यकता पर्छ वाइड एरिया नेटवर्कको लागि। यो चाहिँ यसको बेफाइदाको कुरा हो। अब कुरा गरौँ नेटवर्क टोपोलोजी। नेटवर्क टोपोलोजी भन्नाले कम्प्युटर नेटवर्कमा जोडिएका सम्पूर्ण कम्प्युटरहरूको संरचना वा ढाँचालाई नेटवर्क टोपोलोजी भनिन्छ। यसमा विभिन्न हार्डवेयर उपकरणहरू पनि समावेश गरेका हुन्छन्, जस्तो टोपोलोजी लोकल एरिया नेटवर्क बनाउन प्रयोग गरिन्छ, जसमा नोडहरू, क्लाइन्ट कम्प्युटर र अरू हार्डवेयर उपकरणहरूको लेआउटलाई हामी विशेष ध्यान दिन्छौँ, जसलाई हामी टोपोलोजी भनेर बुझ्ने गर्दछौँ। टोपोलोजी मुख्य गरी चार भागमा विभाजन गरिएको छ अथवा चार भागमा बाँडिएको छ, जस्तो बस टोपोलोजी हुन्छ, स्टार टोपोलोजी हुन्छ, रिङ टोपोलोजी हुन्छ र मेस टोपोलोजी हुन्छ। यसरी चार प्रकारका नेटवर्क टोपोलोजी हुन्छ। अर्थात् टोपोलोजी भन्नाले कम्प्युटरको संरचना वा त्यो नेटवर्कको ढाँचालाई हामी बुझ्नु पर्दछ, जुन चार प्रकार छन्। अब कुरा गरौँ बस टोपोलोजीको। बस टोपोलोजी भन्नाले सबै नोडहरू एउटै साझा कम्युनिकेसन मिडियममा जोडिएका हुन्छन्। यसमा कम्युनिकेसन मिडियमको रूपमा केन्द्रीय तारलाई अथवा सेन्ट्रल केबललाई मानिन्छ, जसलाई हामी बस पनि भन्छौँ। नेटवर्कको ब्याकबोनको रूपमा पनि प्रयोग गरिन्छ। यही केन्द्रीय तार र बस सम्पूर्ण नोड्स र क्लाइन्टहरूमा जडान गरिन्छन्। यसमा ब्रोडकास्टिङ प्रविधिबाट डाटाहरूको प्रवाह हुन्छ।
कम्प्युटरले पठाएको डाटा नेटवर्कको सम्पूर्ण कम्प्युटरमा जान्छ। एउटा कम्प्युटरले पठाएको डाटा सम्पूर्ण नेटवर्कमा जान्छ, तर सम्बन्धित कम्प्युटरले मात्र स्वीकार गर्दछन्। बस टोपोलोजीका फाइदाहरू: जडान गर्न कम खर्च लाग्छ, नयाँ नोडहरू सजिलै जोड्न पनि सकिन्छ, थोरै मात्र तारले बस टोपोलोजी जडान गर्न सकिन्छ, एउटा कम्प्युटर बिग्रेमा पुरै नेटवर्कमा असर पर्दैन। बस टोपोलोजीका बेफाइदाको कुरा गर्दा मुख्य तारमा खराबी आएमा सम्पूर्ण नेटवर्कहरू बन्द हुन्छ, साधारण नेटवर्क मात्र सम्भव हुन्छ, धेरै कम्प्युटरमा बस टोपोलोजी प्रयोग गर्न सकिँदैन अथवा प्रयोग हुँदैन। त्यसै अर्को छ स्टार टोपोलोजी। स्टार टोपोलोजीमा हरेक नोड्सहरू कम्प्युटर वा वर्क स्टेसनमा सिधा central connecting device, hub, switch आदिमा जोडिएका हुन्छन्। कुनै स्टार टोपोलोजीमा कम्प्युटरलाई सेन्ट्रल कनेक्टिङ डिभाइसको रूपमा प्रयोग गरिन्छ। स्टार टोपोलोजी अधिक प्रयोग हुने टोपोलोजी हो, यो चाहिँ धेरै प्रयोग हुन्छ। प्रायःजसो विद्यालयहरू, क्याम्पसहरू, कार्यालयहरूमा स्टार टोपोलोजीको प्रयोग गरिन्छ। यसका फाइदाहरूको कुरा गर्दा जडान गर्न र मर्मत गर्न अलिक सजिलो हुन्छ, नोडहरू सजिलै थप घटाउन सकिन्छ, कुनै नोडहरू खराब भएमा बाँकी नोडहरूलाई बाँकी नेटवर्कमा चाहिँ असर गर्दैन। त्यसै गरी डाटा कोलिजन कम हुन्छ र सेक्युरिटी पनि बलियो गर्न सकिन्छ। स्टार टोपोलोजीका बेफाइदाको कुरा गर्दा पूर्ण रूपमा सेन्ट्रल डिभाइसमा भर पर्दछ। यदि सेन्ट्रल डिभाइस खराबी आयो भने सम्पूर्ण नेटवर्क चाहिँ डाउन हुन सक्छ। अनि नेटवर्कमा चाहिँ तारहरू बढी खपत हुन्छ भने स्टार टोपोलोजी अरूभन्दा अलिक खर्चिलो पनि हुन्छ। त्यसै गरी चाहिँ अर्को रिङ टोपोलोजी। रिङ टोपोलोजी भनेको कम्प्युटरहरू वा नोडहरूलाई एक आपसमा जोडेर एउटा वृत्ताकारमा बनाइन्छ अथवा जोडिन्छ भने त्यसलाई हामी रिङ टोपोलोजी भन्छौँ। रिङ जस्तो हुने भयो। यसमा प्रत्येक नोड सँगैको अर्को दुईवटा नोडहरूसँग जोडिन्छ र पहिलेको नोडले अन्तिम नोडसँग जोडेर वृत्त आकार तयार गर्दछ। यसरी बन्द वृत्तमा डाटाहरू एकहोरो मात्रा प्रवाह हुन्छ। यस नेटवर्कमा डाटाहरू प्रवाह गर्न टोकन प्रयोग हुन्छ। नेटवर्कको कुनै पनि कम्प्युटरले डाटा अर्को कम्प्युटरमा प्रवाह गर्दा ती डाटाहरू नेटवर्कको क्रमशः एक कम्प्युटरबाट अर्को कम्प्युटरमा प्रवाह हुन्छन्। उक्त डाटाहरू चाहिँ डेस्टिनेसन कम्प्युटरको ठेगानामा समेत राखी प्रवाह गर्छ। प्रत्येक कम्प्युटरले डाटासँग रहेको डेस्टिनेसन ठेगाना जाँच गर्दछ। यदि उक्त डाटाको ठेगाना र नेटवर्कको कुनै कम्प्युटरको ठेगानासँग मिलेमा सो कम्प्युटरले डाटालाई स्वीकार गर्दछ र अन्यथा नेटवर्कमा अर्को कम्प्युटरको लागि फरवर्ड गर्दछ। त्यो भनेको रिङ टोपोलोजी। यहाँ चाहिँ डिभाइस छ, एउटा डिभाइस एउटा कम्प्युटर अर्को कम्प्युटरसँग जोडिन्छ, अर्को कम्प्युटर अर्को कम्प्युटरसँग जोडिन्छ। यसरी एउटा रिङको आकारमा कम्प्युटरहरू जोडिन्छन्। यसलाई चाहिँ हामी रिङ टोपोलोजी भनेर बुझ्ने गर्छौँ। यसको रिङ टोपोलोजीको फाइदाको कुरा गर्दा समस्या पहिचान गर्न सजिलो हुन्छ, ब्यान्डविथ सेयर नहुने भएकाले यसको गति उच्च हुन्छ, यस नेटवर्कमा डाटाहरू हराउने सम्भावना कम हुन्छ। यसै रिङ टोपोलोजीका बेफाइदाहरू कुरा गर्दा कम्प्युटरहरू थप्ने र हटाउने कार्य अलिक गाह्रो मानिन्छ। नेटवर्कको कुनै एउटा कम्प्युटरमा समस्या आएमा चाहिँ पुरा नेटवर्कमा समस्या हुन्छ। त्यसै गरी नेटवर्कमा धेरै कम्प्युटरहरू संलग्न गर्न सकिँदैन रिङ टोपोलोजी। अब अर्को छ मेस टोपोलोजी। अब मेस टोपोलोजी, अब नामैले मेस भनेपछि एकदम अस्तव्यस्त जस्तो बुझिन्छ। यस नेटवर्कमा सबै कम्प्युटरहरू सबैसँग चाहिँ जोडिएको हुन्छ, जसले गर्दा यसको बनावट चाहिँ अलिक जटिल हुन्छ। एउटा कम्प्युटर अरू धेरै कम्प्युटरसँग जोडिने हुनाले बाटोमा समस्या आए तापनि विकल्पहरू, एउटा बाटोमा समस्या आयो भने पनि धेरै वैकल्पिक बाटाहरू चाहिँ हुन्छन्। जस्तो हामी यहाँ चित्रमा देख्न सक्छौँ, एउटा कम्प्युटर बाँकी सबै कम्प्युटरमा जोडिएको छ, जोडिन्छ। यसले गर्दा एउटा बाटोबाट समस्या आयो भने अर्को बाटोबाट हामी त्यसलाई प्रयोग गर्न सकिन्छ अथवा प्रयोग हुन्छ। मेस टोपोलोजीका फाइदाहरू कुरा गर्दा डाटा ट्राफिकको समस्या कम हुन्छ। बाटाहरू धेरै हुने हुनाले डाटाहरू सेयर गर्दा ट्राफिकको समस्या कम हुन्छ, अर्थात् रोक्दैन, छिटो प्रभाव हुन्छ। एउटा कम्प्युटरको समस्याले पुरा नेटवर्क सिस्टमलाई असर पार्दैन। यसमा प्राइभेसी र सेक्युरिटी बढी हुन्छ र गति पनि उच्च हुन्छ। यसको बेफाइदा भनेको जडान गर्न अलिक जटिल हुन्छ र मर्मत गर्न पनि अलिक गाह्रो हुन्छ। त्यसै गरी महँगो हुनुका साथै पोर्टहरूको सङ्ख्या पनि धेरै पनि आवश्यक पर्छ। त्यसै गरी अब कम्प्युटर नेटवर्ककै कुरा गर्दा यस अन्तर्गत आउने कम्प्युटर आर्किटेक्चरको बारेमा पनि अलिकति छलफल गर्न गएको छु। कम्प्युटर मोडलको आधारमा नेटवर्कहरूको व्यवस्थापन गर्ने कुरालाई हामी नेटवर्क आर्किटेक्चर भनेर बुझ्दछौँ, जुन दुई प्रकारका हुन्छ, एउटा भनेको पियर टु पियर आर्किटेक्चर हो, अर्को भनेको क्लाइन्ट सर्भर आर्किटेक्चर। अब पियर टु पियर आर्किटेक्चर भन्नाले चाहिँ साधारण किसिमको कम्प्युटर नेटवर्किङ हो जसमा निश्चित सर्भरको व्यवस्था गरिएको हुँदैन, अर्थात् हरेक कम्प्युटरले सर्भर र क्लाइन्ट दुवै किसिमको भूमिका निभाउन सक्छ। यस नेटवर्कमा प्रत्येक वर्क स्टेसनको समान अधिकार र जिम्मेवारी हुन्छ। यो नेटवर्कमा डाटाहरू डिस्ट्रिब्युटेड हुने भएकाले सबै प्रयोगकर्ताहरूले समान रूपमा प्रयोग गर्न सक्दछन्, तर सुरक्षाको दृष्टिले यो विधि कमजोर हुन्छ, अर्थात् धेरै सङ्ख्यामा कम्प्युटरको नेटवर्किङ गर्न यो विधि अलिक जटिल हुन्छ। पियर टु पियर आर्किटेक्चर प्रत्येक कम्प्युटर प्रत्येक कम्प्युटरसँग जोडिने भयो। अब अर्को छ क्लाइन्ट सर्भर आर्किटेक्चर। यस विधिमा चाहिँ उच्च क्षमता कम्प्युटर बिचमा राखेर अरू साधारण अथवा वर्क स्टेसनहरू उक्त कम्प्युटरको माध्यमबाट जोडिन्छन्। यसरी सर्भरले सम्पूर्ण कम्प्युटरलाई व्यवस्थापन गर्ने, सङ्गठित गर्ने र संयोजन गर्ने काम गर्दछ। हरेक क्लाइन्टले कुनै सर्भिसका लागि सर्भरलाई अनुरोध गर्दछ र सोही अनुसार सर्भरले सर्भिस डाटा उपलब्ध गराउँछ। डाटा र इन्फर्मेसनहरू सर्भरमा रहेका कारणले यो प्रविधिमा चाहिँ अलिकति सुरक्षा बढी हुन्छ र database server, web server, email server आदि क्लाइन्ट सर्भरका उदाहरणहरू हुन्। अब नेटवर्कको कुरा गर्दा हामी इन्टरनेटको पनि अलिकति परिचयात्मक जानकारी बुझिहालौँ। इन्टरनेट भन्नाले चाहिँ विश्वभरिका कम्प्युटरहरूको एउटा ठुलो सञ्जाल हो जसले विश्वभरि सेवा दिइरहेको हुन्छ। इन्टरनेट नेटवर्कको पनि नेटवर्क हो जसमा ससाना ल्यानहरू, वान आदिहरूको समूह सङ्कलन हुन्छ। इन्टरनेटको इतिहासको कुरा गर्दा सन् 1969मा अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्स अर्थात् अर्पानेट स्थापनाबाट सुरु भएको हो। यसको मुख्य उद्देश्य अमेरिकाका विभिन्न विश्वविद्यालय र सुरक्षा विभाग बीच एउटा नेटवर्कको स्थापना गर्नु थियो अथवा सम्बन्ध स्थापना गर्नु थियो। इस्वी सन् 1980मा NSF net अर्थात् नेसनल साइन्स फाउन्डेसनले एउटा छुट्टै नेटवर्क विकास गर्यो। त्यसै गरी 1990मा आएर यी दुईवटा नेटवर्क र अरू केही साना नेटवर्कहरू मिलेर इन्टरनेटको विकास भएको हो। इन्टरनेटमा जान्नुपर्ने एउटा कुरा वर्ल्ड वाइड वेब भन्छौँ हामी। वर्ल्ड वाइड वेब भनेको एउटा प्रोग्राम, मापदण्ड वा प्रोटोकलहरूको सङ्कलन हो जसले मल्टिमिडिया, हाइपरटेक्स्ट, अडियो, भिडियो र ग्राफिक फाइलहरू बनाउने, लिङ्क गर्ने, प्रवाह गर्ने काम गर्दछ। यस्ता डकुमेन्टहरू HTML अर्थात् हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज फर्मेटमा लेखिएका हुन्छन्। त्यसै गरी डकुमेन्टहरूको सङ्कलन हुन्छ जुन त्यसलाई हामी वेब पेज भनेर भन्छौँ। HTTP अर्थात् हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकलको मद्दतबाट त्यस्ता वेब डकुमेन्टहरू क्लाइन्टसम्म पुग्दछन्। त्यसै गरी इन्टरनेटमा अर्को धेरै प्रयोग हुने शब्द अथवा जान्नुपर्ने कुरा के हो भने वेब ब्राउजरको बारेमा थाहा पाउनुपर्छ। वेब ब्राउजर भनेको पनि एउटा कम्प्युटर प्रोग्राम नै हो जसमा चाहिँ WWW मा रहेका HTML डकुमेन्टहरू हेर्न, प्रयोग गर्न र डाउनलोड गर्न मद्दत गर्दछ। वेब ब्राउजरले प्रयोगकर्तालाई इन्टरनेटसँग अन्तर्क्रिया गर्न इन्टरफेसको काम गर्छ अर्थात् एउटा ब्रिजको काम गर्दछ। यसरी वेब ब्राउजरमा हाइपरलिङ्कको मद्दतबाट एक पेजबाट अर्को पेजमा सजिलै जम्प गर्न सकिन्छ अथवा जान सकिन्छ। यसमा टेक्स्टहरू, ग्राफिक्सहरू, अडियो, भिडियो र एनिमेसनहरू प्रयोग गर्न सकिन्छ वेब ब्राउजरमा। वेब ब्राउजरहरू पनि दुई किसिमका हुन्छन्, जस्तो एउटा ग्राफिकल ब्राउजर भन्ने छ। ग्राफिकल भन्नाले हामी चित्रात्मक भन्ने बुझौँ। यस किसिमको ब्राउजरले टेक्स्टहरू, ग्राफिकहरू, अडियोहरू, भिडियोहरू, एनिमेसनहरू सञ्चालन गर्न सक्छ, जस्तो फायरफक्स भयो, इन्टरनेट एक्सप्लोरर भयो, ओपेरा, गुगल क्रोम इत्यादि ग्राफिकल ब्राउजरहरू हो। त्यसरी अर्को छ टेक्स्ट ओन्ली ब्राउजर, अर्थात् यसमा चाहिँ टेक्स्ट डकुमेन्ट मात्र सञ्चालन गर्ने ब्राउजरहरू हुन्छन्। त्यसमा अडियो, भिडियो जस्ता डाटाहरू सञ्चालन गर्न सकिँदैन, जस्तो लिनक्स एउटा टेक्स्ट ओन्ली ब्राउजर हो। त्यसै गरी अर्को छ वेब सर्भर। अब इन्टरनेटको कुरा गर्दा हामी वेब सर्भरको पनि थोरै परिचय थाहा पाउनुपर्ने हुन्छ। वेब सर्भर भनेको चाहिँ कम्प्युटर र त्यसका सफ्टवेयरहरूको एउटा सङ्कलन हो जसले धेरैवटा क्लाइन्टहरूको अनुरोधलाई सम्बोधन गर्छ, अर्थात् वेब पेजहरू देखाउन मद्दत गर्दछ। क्लाइन्ट कम्प्युटरले वेब ब्राउजरको मद्दतबाट वेब सर्भरमा HTML डकुमेन्टहरू क्लाइन्टमा प्रवाह गर्दछ र एउटा वेब सर्भरमा धेरैवटा वेब पेजहरू वा डाटाबेसहरू सञ्चालन गर्न सकिन्छ। इन्टरनेटको मद्दतबाट वेब सर्भर हुन्छ। वेब सर्भरले इन्टरनेटमा एउटा रिक्वेस्ट गर्छ, के भन्छ क्लाइन्टले रिक्वेस्ट गर्छ र वेब सर्भरले रेस्पोन्स गर्छ, वेब ब्राउजरहरूमा पठाउँछ त्यस्ता डकुमेन्टहरू। त्यसै गरी वेबसाइट भनेको चाहिँ HTML डकुमेन्टहरू एउटा सङ्ग्रह हो। त्यो वेब सर्भरको कुनै ठेगानामा अवस्थित हुन्छ। वेबसाइट एउटा कुनै एक व्यक्तिले वा संस्थाले सञ्चालन गर्न सक्छ। यसमा एक वा धेरै विषयहरूसँग सम्बन्धित सूचनाहरू एक आपसमा हाइपरलिङ्कको मद्दतबाट जोडिएका हुन्छन्, जसलाई हामी वेबसाइट भनेर भन्छौँ। वेबसाइट चाहिँ www बाट सुरु हुन्छ। त्यसै अर्को छ होम पेज। वेबसाइट हामीले कुनै पनि संस्थाको व्यक्तिको वेबसाइट खोल्न बित्तिकै सुरुमा देखिने पेज हुन्छ, जसलाई हामी होम पेज भनेर भन्छौँ। होम पेजमा त्यो वेबसाइटको बारेमा सम्पूर्ण जानकारी राखिएको हुन्छ र विभिन्न कुराहरूलाई लिङ्क गरेर राखिएको हुन्छ, जस्तो www.google.com, www.hotmail.com, www.nepalnews.com.np आदि विभिन्न होम पेजका उदाहरणहरू हुन्। त्यो यी वेबसाइटहरू खोल्यौँ भने त्यहाँ सुरुमा देखिने पेज नै होम पेज भनेर बुझ्नु पर्यो। यो त भयो कम्प्युटर सञ्जाल सम्बन्धी विभिन्न जानकारी। यस्तै थप भिडियोहरू लिएर उपस्थित हुनेछु, त्यसैले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।